नमस्ते, तपाईँलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अन्त आज चाहिँ लास्ट दिन हो हाम्रो सिलगढीमा है, छुट्टीहरू पनि सकिसकेको छ। अनि भोलि चाहिँ हामी बिहानै गान्तोक फर्किनेछ है, तपाईँको 6 बजीतिर कतितिर फर्किन्छ होला। अनि आज लास्ट डेमा चाहिँ म तपाईँहरूलाई कहाँ लान आँटेको छु भन्दाखेरि चाहिँ एउटा बाथ इन्डिया सोरुम भन्ने छ है। त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ सबै सेनिटरीदेखिको लिएर तपाईँहरूले टाइल्सदेखिको लिएर सबै पाउनु सक्नुहुन्छ है। त्यहाँ पनि एकपल्ट तपाईँहरूलाई टुर गराउँछु कस्तो के पाउँछ भनेर, किनकि तपाईँहरू पनि कतिजनाले अब होटलहरू भयो होइन, आफ्नो घरहरू अपग्रेड गर्नु हुँदैछ भने या फिर तपाईँहरूले बनाउनु हुँदैछ भने चाहिँ तपाईँहरूलाई मेरो भ्लगको थ्रु सजिलो हुन्छ नि त। त्यही कारणले गर्दाखेरि चाहिँ आज म तपाईँलाई के भन्छ फर्स्टदेखिको लिएर एन्डसम्म नै सबै त्यसको डिटेल्स देखाउनेवाला छु है। अनि त्यही भएर चाहिँ अब हामी चाहिँ निस्केको, अन्त के भन्छ टाइसन छ, म छु, अन्त मेरो दादा पनि हुनुहुन्छ है, तिनजना चाहिँ हामी जानेछ है। अन्त कस्तो के पाउँछ त्यो सबै तपाईँहरूलाई देखाउने छु है, एन्डसम्म नै हेर्नुहोस् होला है, तपाईँहरूलाई सजिलो पनि हुन्छ है। अनि उहाँहरूको डिटेल्स पनि म क्याप्सनमा हालिदिन्छु है।
लु गाइस, हामी चाहिँ आइपुग्यो हो, बल्ल आइपुग्यो।
गाइज, हामी चाहिँ आइपुगिसक्यो बाथ इन्डिया हो, जो चाहिँ चेकपोस्टदेखि अलिकति अगाडि मात्रै छ हो।
अलिकति अगाडि
अनि तपाईँहरूलाई देखाउँछु है, यहीँ बस्नुपर्छ।
यहाँ छ है बाथ इन्डिया हो, देख्न सक्नुहुन्छ तपाईँले। डाइरेक्ट यो माथि बाथ इन्डियाको उयो छ, यहाँ मुनिपट्टि तपाईँहरू फर्स्ट टाइममा यहाँनिर हो।
सो गाइज, फाइनली आइपुगिसकेको छ। अन्त उहाँहरूको चाहिँ नि होइन, अब अहिले चाहिँ हामी सेकेन्ड फ्लोरमा छ। अन्त फर्स्ट फ्लोरमा चाहिँ उहाँहरूको त्यही अब टोइलेटको रहेछ, सेनिटरीको है। अन्त यहाँ सेकेन्ड फ्लोरमा चाहिँ टाइल्सहरू रहेछ होइन। अन्त तपाईँहरूलाई मजाले डिटेल्समा देखाउँछु है, ताकि तपाईँहरूलाई पनि सजिलो होस् भनेर है। त्यसको लागि तर तपाईँहरूले एन्डसम्म नै भिडियो हेर्नुपर्छ है। ल गाइज, यहाँ आइपुगिसकेको छ। ए यस्तो रहेछ यहाँ चाहिँ टाइल्सको यहाँ कलेक्सनहरू हेर्नु सक्नुहुन्छ तपाईँहरूले है।
यो चाहिँ ठुलो टाइल्स रहेछ है, यो चाहिँ ठुल्ठुलो बङ्गलोहरू भयो होइन, स्पेस ठुलो छ भने चाहिँ यो राम्रै।
बङ्गलोहरूमा है के केमा लाउनुको लागि।
सबभन्दा ठुलो टाइल।
यो चाहिँ 8 बाई 4को हो।
हजुर, 8 बाई 4को टाइल यो छ।
हजुर हजुर
अन्त यो रेन्ज छ सबै, अझै छ टाइल्स यहाँ 8 बाई 4को।
हजुर। गाइज हेर्नुहोस् होला है, अझ यहाँ कलरहरू तपाईँले आफै चुज गर्दा हुन्छ है। यो चाहिँ कहाँ कहाँ लाग्छ? बङ्गलो,
ठुलो बेडरुम, लिभिङ रुम, हल रुमतिर, सबै टाइपको हल रुमतिर, किचन।
लिभिङ रुम, हल रुमतिर। हजुर।
यो 8 बाई 4देखि सानो साइज यो छ 6 by 4, this is 6 by 4 tiles.
A 6x4 रहेछ है।
6 by 4, 6 by 4मा तपाईँको यो रेन्ज छ सबै। अहिले यो सबै रेन्ज छ।
ए हजुर,
कलर भेरिएसन तपाईँको के लाग्छ के लाग्दैन, बेज कलर लाग्छ, सबै कलर पाइहाल्छ, सबै कलर।
सबै कलर पाइहाल्दो रहेछ गाइज हो।
पुल्टाचिनो नाम छ टाइल्स।
टाइल्सको
हजुर, this is Brescia beige कलरमा।
ग्रेमा रहेछ है।
हजुर, यो हजुर,
यो त हाम्रो सेम रहेछ घरको उयो क्या।
यिनीहरू चाहिँ अन्त
this is porcelain slab, full body slab. यसमा पनि तपाईँ रेन्ज पाइहाल्छ। यसमा तपाईँको यो छ 8 फुटमा फुल बडीमा, 10 फुटमा म्याट ग्लसी दुइटै पाइहाल्छ, म्याट ग्लसी डल्लै पाइहाल्छ।
म्याट ग्लसी डल्लै फिनिस है।
यो छ, यो पनि फुल बडीमै छ तपाईँको।
हजुर,
अन्त यो छ तपाईँको 8 फुट 10 फुट दुइटै पाइहाल्छ। यसमा फुल बडीको छ। यो ग्लसी कलर अप्सन डल्लै कलर अप्सन छ।
कलरको अप्सन पनि हेर्छु नि गाइज, यो डल्लै कलर अप्सन हो।
हजुर, यसमा म्याट ग्लसी दुइटै पाइहाल्छ। This is full body. यो पनि तपाईँको सेम प्रोडक्ट हो, सबभन्दा रनिङ प्रोडक्ट यो चाहिँ अहिलेको सबभन्दा रनिङ ट्रेन्डिङ तपाईँ।
यो चाहिँ अहिलेको। ए अँ, गाइज देख्न सक्नुहुन्छ है यहाँ है।
हजुर, ग्लिटर छ।
अँ, यसमा पनि तपाईँहरूले कलर पाइहाल्नुहुन्छ हो।
हजुर, ग्लिटर छ। यसलाई भन्छ desert series. This is desert series.
यहाँ लाग्छ हेर्नुहोस् त, अब जस्तो यहाँ टेबलमा लगाएको छ नि, यहाँ छ तपाईँले देख्नुहुँदैछ नि।
किचनमा मेनली किचनमा युज हुन्छ ज्यादा जस्तो चाहिँ है।
अँ, तर यसरी अब टेबलमा टक्कै राख्दा पनि भयो, डाइनिङ टेबलहरूतिर राख्दा पनि भयो, त्यो चाहिँ तपाईँहरूमाथि डिपेन्ड गर्छ है।
दामी रहेछ यो।
अन्त अझै हेरौँ यहाँ।
त्यो त ठुलोको भयो। अन्त यो सानो मिनिमम तपाईँको घर हुन्छ नि, त्यो घरमा मिनिमम घर कहिले पनि त ठुलो सबैले लगाउनु सक्दैन,
हजुर।
लाग्दैन।
कसैले कसैले अलिक सानो लगाउँछ नि। जसरी हामीलाई हेर्नुहोस्, यत्रो यत्रो ठुलो एरिया छ, त्यहाँ पनि तर पनि हामीलाई 8 बाई 4 लगाएको छुइनँ, 6 बाई 4 लगाएको, स्ट्यान्डर्ड साइजमा त लगाउनु पर्छ।
यो चाहिँ अलिक ठुलो है। 6 बाई 4 स्ट्यान्डर्ड।
तपाईँको घर छ मोटामोटी मिनिमम 500देखि 600 स्क्वायर फिटसम्म, हल लिभिङतिर किचनतिर तपाईँ डल्लै यो साइज लानुहोस्, यो साइज सबभन्दा राम्रो। अन्त तपाईँ यसमा तपाईँको भेराइटी धेरै पाउनुहुन्छ। यो ग्रेमा छ, यो सबै म्याटको कलेक्सन हो।
ग्रेमा रहेछ यो।
यो सेमी म्याट भन्छ।
म्याट कलेक्सन रहेछ है।
यो कार्भिङ, यो टल्किने खालको छ नि, यो सबै
हजुर।
अँ A
टल्किन्छ बेन्च यसो। This is carving polish.
यो चाहिँ हामीले भुइँतिर वालतिर लगाउँदा पनि भयो है।
हजुर, भूमितिर वालतिर, भूमिको टाइल्स नि तपाईँको वालमा लागिहाल्छ डल्लै।
भुइँतिर है।
वालमा लागिहाल्छ।
अन्त वालको टाइल्स कहिले पनि भूमिमा लाग्दैन। यो ग्लजीमा छ, जिबिटी टाइल्स भन्छ यसलाई, ग्लेज भिट्रिफाइड बडी आउँछ। यसमा कलर छ। यो हेर्नुहोस्, यो व्हाइटमा, यो छ सतुवारी प्याटर्नमा।
गाइस यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले है।
यो पनि same area, living, hall, kitchen, bathroom सबैमा डल्लै लागिहाल्छ, वाल फ्लोर दुइटामा लागिहाल्छ। यो छ। अन्त यो हेर्नुहोस् बेज कलरमा, यो हेर्नुहोस् तपाईँको।
मिठो रहेछ त्यो कलरहरू है सबै।
हजुर, यो इङ्ग्लिस टोयलेट बाथरुमको लागि राम्रो लाग्छ, यो हाइलाइटरको लागि।
यो पनि खालको लागि न। अँ
यो हेर्नुहोस् बेज कलर लिभिङ हल किचनतिर यसको लागि।
दामी रहेछ।
यो छ सतुवारीको, एगेन सतुवारीमा डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्न। यो छ विलियम ग्रे। यो हेर्नुहोस्, यो हेर्नुहोस् गोल्डन पोत्रो, ब्ल्याक onyx marble.
अँ, कस्तो राम्रो राम्रो रहेछ है। यो पनि मिठो लाग्यो कलर मलाई।
This is Brescia design. यहाँ हेर्नुहोस्,
आमा कति हो कति हो गाइस, कलरहरू चाहिँ हेर्नु सक्नुहुन्छ, डिजाइनहरू भेराइटिजहरू तपाईँ पुरा पाउनु सक्नुहुन्छ।
This is onyx. यो हेर्नुहोस्, यो तपाईँकोतिर बेसी चल्दैछ चल्नुको आइटम, ट्रेन्डिङको यो आइटम छ बेसी।
अहिले ट्रेन्डिङ छ नि त है त्यो वाला।
यो छ, यो छ। अन्त योभन्दा सानो अहिले यो छ 4x2।
यो चाहिँ केसमा लाउनु यो चाहिँ?
This is 4x2 full body बाथरुमको floor, heavy duty area.
ए फ्लोरको लागि।
हजुर, बाथरुमको फ्लोर यो फिल गर्नुहोस्, anti skid, non slippery, anti skid छ।
non slippery.
अन्त यो फुल बडी मेटेरियल भन्छ यसलाई।
कस्तो राम्रो रहेछ है।
यो फुल बडी मेटेरियल के हुन्छ नि, तपाईँको अकर्डिङ कलर बाथरुम, तपाईँको एउटा बाथरुम प्रिमियम बनाउनु हुन्छ, तपाईँको त्यसमा कलर अकर्डिङ जानुपर्छ, त्यसको अनुसारले सबै कलर छ। तपाईँले वाल पहिला चुज गर्नु छान्नुपर्छ, त्यो पछाडि तपाईँको कन्ट्रास्टमा यो हाल्नुपर्छ।
यो पनि मजाको रहेछ यो पनि ग्रेहरूमा है।
यो प्लेन कलर मात्रै आउँछ। यसमा के हुन्छ, यसमा पलिस भिन्दै भिन्दै हुन्छ। यो तपाईँको फुल बडीको फुल बडी छ, यो तपाईँको स्टोन पलिस भन्छ यसलाई, स्लेट पलिस भन्छ यो स्लेट।
त्यो पनि दामी रहेछ त है।
अन्त यो सबैको प्लेन कलर। यो पनि छ तपाईँको, यो म्याटमा छ, यो ग्लजीमा छ, यो ग्लजीमा होइन, यो वालको लागि छ, यो भूमिको लागि छ, यो वालको लागि।
यो ग्लसीमा रहेछ है। ग्लसी पनि स्लिपरी त हुँदैन होला नि होइन? ए यो चाहिँ फ्लोरको लागि, यो वालको लागि। हुडन त गाइज हामीले पनि लगाएको छ नि, तपाईँहरूलाई याद छ होला है हुडनको है।
हजुर,
तपाईँहरूले पनि लाउनु सक्नुहुन्छ, राम्रो हुन्छ हुडनको।
यो वुडनमा कार्भिङ टल्किने खालको नयाँ छ, यो लेटेस्ट छ, यो छ, यो छ पनि, यो नर्मल वुडन छ, यो पनि वुडनमै छ कार्भिङ।
यहाँ पनि रहेछ।
यसको यो बाथरुमको लागि तपाईँको सिमलेस बाथरुम भन्छ नि, सिमलेस बाथरुममा यस्तो कलर यस्तो लगाए पनि के हुन्छ, भूमि अन्त वाल सेम हुन्छ।
अहिले भयो बाथरुमको लागि चाहिँ ठिक।
हाम्रो पनि सेम बाथरुम बनेको रहेछ, बनाएको छ।
ए
के हुन्छ अहिले बाथरुमको नि जग्गा सानो हुन्छ, सानो जग्गामा के हुन्छ त्यो ठुलो देख्नुको लागि एउटै कन्सेप्ट चल्दैछ। त्यो फुल बडी छ, यो जिबिटीमा छ।
ए
जिबिटीमा के हुन्छ, फुल बडीको मिनिमम तपाईँ जुन चाहिँ त्यहाँ हेरेको मोटामोटी तपाईँ मान्नुहोस् न 90देखि स्टार्टिङ हुन्छ, 90, 95, 100, 110 रुपियाँ स्क्वायर फिट आउँछ। यो मोटामोटी तपाईँको पाइहाल्छ 65देखि 70-80 रुपियाँ स्क्वायर फिटमा, तपाईँ मिनिमम 55-50मा पाइहाल्छ यो माल।
पाइहाल्छ।
यो जिबिटी भन्छ, त्यो फुल बडी भन्छ। यसमा कलेक्सन हेर्नुहोस्।
हुन त दुइटै राम्रै हुन्छ नि होइन?
हजुर हजुर, दुइटै राम्रो हुन्छ। अहिले बजेटको अनुसारले हुन्छ।
बजेटको अनुसार।
हजुर, बजेटको अनुसारले हुन्छ। यो छ तपाईँको म्याटमा कार्भिङ टल्किन खालको, एगेन म्याटमा आयो फेरि यो चिज। यो मोटामोटी तपाईँको 50 रुपियाँ 55 रुपियाँमा पाइहाल्छ यो।
यिनीहरू पनि राम्रो रहेछ। यो माथिको पनि हेर न टाइसन, त्यो फुटवाला जस्तै देखेको है।
हजुर, यो सेम छ कार्भिङ पलिस। यसमा कार्भिङ मिन्स के भन्छ नि, यो तपाईँको मोटामोटी यो जुन चाहिँ टल्किन खालको छ, टल्किन खालको सबै जुन चाहिँ आउँछ त्यो सबै कार्भिङ पलिसै आउँछ, म्याटमै आउँछ त्यो।
गाइस आम्बो यो कस्तो मजाको, यो युनिक लागेन?
यो this is highlighter tiles. तपाईँको बाथरुमको त्यहाँ
बाथरुममा होइन
बाथ
हाइलाइट गर्ने, मोडुलर किचन हुँदैछ, मोडुलर किचनको वालमा यो लगाउने,
कतै गऱ्यो।
डाइनिङ टेबलको यतातिर राख्दा पनि हुन्छ।
डाइनिङ टेबलको पछाडि ब्याक वालमा पनि हुन्छ, हल रुममा तपाईँको जुन चाहिँ हुन्छ त्यसको ब्याक वालमा, बेडरुमको तपाईँको ब्याक पछाडि वालमा हाल्नु यो highlighter, this is highlighter tiles.
यसले चाहिँ हाइलाइट गर्छ नि त होइन?
This is Gloucester polish. Gloucester अलिकति के हुन्छ नि तपाईँको म्याटमा के हुन्छ अलिकति टल्किनु खालमा भेन्स मात्रै तपाईँको अलिक मुनि आउँछ, हेर्नुहोस् अलिक मुनिमा छ।
है।
यो वालमा बेसी चल्छ, फ्लोरमा पनि लागिहाल्छ, अन्त मेन्टेनेन्स फ्री जग्गामा लागिहाल्छ यो चिज।
हेर्नु कत्रो डरलाग्दो स्पेस पनि रहेछ नि, टाइल्सको मात्रै रहेछ हो यो फ्लोर चाहिँ। अनि मुनि चाहिँ मैले भनिहालेँ सेनिटरीहरूको छ, त्यो पनि तपाईँहरूलाई देखाउँछु। पहिला टाइल्स देखाइहालौँ भनेर चाहिँ अहिले यहाँ आएको नि त, अनि त्यही कारणले गर्दा हो। ल यिनीहरू पनि देखाइदिनुहोस् कस्तो कस्तो हो।
एगेन 4x2मा तपाईँको वुडेन छ, यो जिबिटी छ।
वुडन, वा यो पनि दामी रहेछ है।
यो लेटेस्ट मन्दिरतिर अन्त तपाईँको हल रुमको बिचमा तपाईँ चारवटा टाइल्स मात्रै लियो, बिचमा तपाईँको चारवटा बर्फी डायमन्ड सेप बनाइदिएको, यो हाइलाइटर जस्तै युज हुन्छ।
वाउ, यो त बाथरुमहरूमा है यिनीहरू चाहिँ।
यो छ। हजुर हजुर हजुर, this is exotic colour ma'am. यो तपाईँको हाइलाइटरको लागि बाथरुमको वाल एउटा वाल मात्रै गर्नुहोस् हाइलाइटर, यसको कन्ट्रास्टमा फ्लोर गर्नुहोस्, अन्त तिनवटा वाल प्लेन गरिदिनुहोस्। त्यो तपाईँको इङ्ग्लिस टोयलेट भन्छ, त्यो टोयलेट तपाईँको हामीले सबै
इङ्ग्लिस।
क्या चुज।
छानेर छानेर लिएर आएको कि सर, मोटामोटी 1000 कम्पनी घुमेर यो माल सबै लिएर आयो।
ए यो चाहिँ मलाई पुरा मन पर्यो यो, हेर न हौ कस्तो दामी लागेन।
है, कस्तो मजाको भएको
यसकोसित बेज कलर, यसकोसित बेज कलर कन्ट्रास्ट राम्रो दिन्छ। This is highlighter. यो हाइलाइटर तपाईँको बिचमा चारवटा लगाइदियो, एउटा वाल मात्रै हाइलाइट गर्नुको लागि।
रुमहरूमा पनि त राख्दा भयो।
हजुर, यो इम्पोर्टेड एउटा स्टोन आउँछ, त्यसको कपीमा टाइल्स छ यो।
यो पनि हाइलाइटरै हो यो।
हजुर, हाइलाइटर, यो हाइलाइटर, हजुर।
टोइलेटको एकपट्टि लगाइदिए पनि दामी भइहाल्छ है।
यो टाइल्स मोटामोटी तपाईँ 50 रुपियाँमा, 50-52 रुपियाँमा पाइहाल्छ स्क्वायर फिट। यसको नेचुरल भने
तपाईँहरूकोमा अलिक प्राइसहरू त ठिक ठिकै होला नि है?
एकदम रिजनेबल पाइन्छ। हामीलाई होलसेल काम गर्दैछु यहाँ।
ए होलसेल है।
हजुर हजुर, होलसेलर हो। यो छ तपाईँको 32मा 64मा नयाँ चिज, म्याट फिनिस छ, म्याटमा कार्भिङ, म्याट फिनिस भन्छ यसलाई, म्याटमा कार्भिङ छ यो।
हो रहेछ गाइजी।
हजुर हजुर, बाथरुमको floor, living room, reception area, reception, हस्पिटलको लागि, कपडाको लागि, सबैको लागि म्याटमै लाग्छ, किनकि फ्लोरमा ग्लजी लगाए पनि स्लिप भइहाल्छ नि, त्यो लागि।
reception area है, हस्पिटल। स्लिप। कस्तो मजाको लाग्यो है।
यहाँ टाइल्स यति नै भयो। अहिले यहाँ हेर्नु
यिनीहरू चाहिँ के हो यिनीहरू चाहिँ?
यो तपाईँको हेभी ड्युटी एरियाको लागि तपाईँको मोटामोटी टाइल्स छ। यो 10 mm, 10-11 mm मोटो आउँछ। यो पार्किङ एरियामा लागिहाल्छ, टेरेसमा लागिहाल्छ, त्यसको लागि।
हजुर। ए अँ, यो पनि टेरिसमा त राम्रो, ब्याल्कनीहरूतिर पनि लाग्छ।
हजुर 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 हजुर, ब्याल्कनीको फ्लोरमा पनि लागिहाल्छ।
अँ
त्यसको लागि heavy duty heavy parking tiles भन्छ यसलाई। यो Parking tiles, this is collection सबै।
अँ। ए गाइस, हेर्नु सक्नुहुन्छ है यो चाहिँ।
यो मोरक्कन टाइल्स। मोरक्कन टाइल्स तपाईँको स्पेसली कुनै जग्गा एउटा बाथरुमको वाल हाइलाइट गर्नुको लागि, मोडुलर
हाइलाइट
ए
किचन हुन्छ, मोडुलर किचनको वालको लागि, ब्याल्कनीको फ्लोरको लागि, कुनै जग्गा
यो स्विमिङ
यसले पनि हाइलाइटरको
पनि
पुल है,
काम गर्छ।
हाइलाइटरको काम त्यो स्विमिङ पुलमा लागिहाल्छ, राउन्ड
यो
स्विमिङ पुलको लागि हो।
यस्तो देखेको थिइनँ मैले चाहिँ।
पिलरमा लागिहाल्छ, त्यसको लागि यो काम आउँछ। मोरक्कन टाइल्स हो यो, साइज ठुलो छ, 2 बाई 2को, 2 बाई 2को राइट रेन्ज छ तपाईँको।
2 बाई 2 भनेको थियो है।
हामीलाई जति तपाईँलाई हेर्दैछ सबै यहाँ स्याम्पल मात्रै 2-3 पिस मात्रै राखेको।
ए
यसको तपाईँको माग्नुहुन्छ, तपाईँको 100 भेराइटी म अहिले देखाइदिन्छु, सबै छ मेरो है।
ए अँ, यो चाहिँ गाइस स्याम्पल मात्रै हो जस्ट।
स्याम्पल मात्रै हो यति नै। यो 100 150 भेराइटी मेरोमा रेडी छ, माल पाइहाल्छ। त्यो पनि सेम हो
तपाईँहरू अर्डर दियो भने चाहिँ कति टाइम लाउनुहुन्छ तपाईँहरूले?
होइन, सबै रेडी छ, सबै रेडी छ, सबै रेडी छ।
ए सबै रेडी छ, सबै यिनीहरू भएको सबै नै? ए टाइम चाहिँ लाग्दैन।
डल्लै तपाईँले जति हेर्दैछ सबै मेरोमा गोडाउनमा स्टक रेडी छ।
अँ ए त्यसो हुन्छ है, सजिलो हुन्छ नि त है।
यो सजिलो वेटिङ।
कोही मान्छेहरू आएर भोलिपल्ट फर्किनेहरू हुन्छ होइन, त्यस्तो त्यस्तोको लागि चाहिँ।
होइन होइन होइन, त्यस्तो होइन। हाम्रो तपाईँ गाडी लिएर आउनुहोस् यहाँ, तपाईँ सबै बिल गर्नुहोस्, तपाईँको माल आजै दिइहाल्छ।
अँ ए अँ, त्यस्तो हुन्छ, सजिलो हुन्छ गाइस। यो चाहिँ के को लागि युज गर्दा हुन्छ?
यो तपाईँको हाइलाइटरको लागि तपाईँको,
हाइलाइटिङ वाल।
हाइलाइटर हो यो पनि?
हजुर हजुर, हाइलाइटर हो। सेम तपाईँको कोही बाथरुमको लागि निस्ट हुँदैछ, निस्टमा पनि काम लागिहाल्छ।
अँ
वालको तपाईँको कुनै वाल हाइलाइट गर्नुको लागि त्यहाँ पनि काम लागिहाल्छ।
अँ
बेल्कोनीको फ्लोरमा काम लागिहाल्छ। तपाईँको एउटा बेसिनको वालमा, वास बेसिनको ब्याक वालमा काम लागिहाल्छ। मोडुलरको किचन हुन्छ, त्यसको ब्याक वालमा काम लागिहाल्छ।
त्यसको पनि। अँ
सबै डल्लो जग्गामा हाइलाइटरको लागि काम लागिहाल्छ।
प्लिज यो पनि क्या दामी रहेछ हेर्नु न।
This is imported tiles, imported highlighter हो, इम्पोर्टेड हाइलाइटर टाइल्स हो।
यो चाहिँ मलाई युनिक लाग्यो, मैले चाहिँ देखेको थिएन लु पाँच यो साँच्चै भने यो चाहिँ यस्तो खालको देखेको थिएन, त्यत्रो हेरेँ कि।
हजुर हजुर, त्यसमा अर्को भिन्दै भिन्दै तपाईँको पलिस छ यसमा। यो ग्लोस्टर पलिस छ,
कस्तो दामी हो है हो।
यो चाहिँ दामी लाग्यो मलाई,
त्यसमा सिरिज छ।
आम्मा, यो हाइलाइटरै प्रकारले युज गर्छ।
हजुर, हाइलाइटर सबै हाइलाइटर हो, यो
दामी देख्ने रहेछ यो चाहिँ।
आम्मो गाइस, कस्तो दामी हौ।
हाइलाइटरको काम आउँछ। This is planks.
प्लान्ट्स
प्ल्याङ्क्स है यिनीहरू चाहिँ।
हजुर हजुर, this is plank tiles.
यसमा नि एकै रहेछ नि त, अन्त डिजाइनहरू देख्यो नि
यो प्ल्याङ्क तपाईँको हाम्रोमा यो ब्रान्डेडमा छ।
डिजाइनहरू आमामामा।
मेट्रो भनेर सबभन्दा ठुलो ब्रान्ड आउँछ मेट्रो कम्पनीको। त्यो मेट्रो कम्पनीको हामीलाई सुपर डिस्ट्रिब्युटर हो, त्यसको माल छ सबै। यहाँ सबै स्याम्पल राखेको छ, सबै यो माल हाम्रोमा भेराइटी रेडी छ।
ए अँ
प्ल्याङ्क्स यो छ तपाईँको साइज 40 इन्चेस बाई 8 इन्चेसको साइज छ।
प्ल्याङ्क्सहरू
हजुर।
यसमा के छ, कुनै कुनैमा तपाईँको स्ट्रेट लाइन पाइहाल्छ, कुनै कुनैमा बेबल पनि पाइहाल्छ। बेबल टाइल्स, बेबल भन्छ नि, ग्रुभिङ भइहाल्छ आफैले, त्यो पनि यो मेरोमा छ यो।
ए हजुर। ए गाइस हेर्नुहोस् है, आमामा भेराइटिजहरू त।
अन्त यो पनि छ मेरोमा निटको कम्पनीको, सबभन्दा राम्रो निटको कम्पनी हुन्छ नि त्यसको।
ए अँ अँ हजुर।
यो पनि मोटो छ, 11 mm थिकनेस छ यसको। यो पनि त मेरोमा रेडी छ माल। यो हेर्नुहोस्, हेरिङबोन भन्छ यसलाई, हेरिङबोन डिजाइन यस्तो आउँछ।
अँ ए गाइस,
हजुर, त्यो नर्मल हो, यो हेरिङबोन हो।
अँ कस्तो दामी रहेछ हेर्नु न गाइस।
यसको काटिङ अर्को आउँछ। यहाँभन्दा सानो यो छ साइज, यो छ 3 फिट बाई 6 इन्चीको साइज छ।
अँ अँ
यो पनि तपाईँको सेम तपाईँको रुम हल बेडरुमको भित्र लागिहाल्छ, बेल्कोनीको फ्लोरमा लागिहाल्छ, बाथरुममा पनि लागिहाल्छ, सबै डल्लै जग्गामा तपाईँले लागिहाल्छ।
गाइस हेर्नुहोस् न यो, वाउ कस्तो यो कलर हेर्नु न, ग्रिन ग्रिनमा रहेछ यिनीहरू है। कस्तो दामी दामी लागेन यिनीहरू।
पिस टाइपहरू भएको पनि रहेछ नि यो
तर मलाई साँच्चै भने यहाँ जस्तो कलेक्सन त अरू जग्गा त देखिनँ मैले।
यो रास्टिकमा पनि छ, रास्टिक खालमा।
यो नि के हुने खालको म्याटहरू चाहिँ देख्दिँदो रहेछ।
हजुर, डल्लै तपाईँको वुडेन फ्लोरिङ नगरेर तपाईँ यो लगाउनुहोस्, किनकि वुडेन फ्लोरिङ तपाईँको लङ लाइफ हुँदैन।
रगहरू के हो त्यो हामीले हेरेन अघि, रगहरू जस्तो देख्दैछ। अँ ए यो चाहिँ लाइफ टाइमको लागि हो, वाटरप्रुफै सबै है।
यो तपाईँको एकदम लाइफ टाइमको लागि हुन्छ। हजुर, वाटरप्रुफ हुन्छ। मेन हाइलाइटर यो भन्छ ग्लास मोजाइक, यो छ स्टोन मोजाइक, ग्लास मोजाइक सबै आउँछ।
अँ यो चाहिँ आम्बो, यो पनि दामी छ।
यो सबै बिट छ, यो सबै इम्पोर्टेड हाइलाइटर हो।
अँ के दामी हौ बिट त हेर न।
त्यो टाइल्स हो, अम्बो पेन्टिङ गरेको रहेछ नि झन् टाइल्समा त।
हजुर,
अन्त त बिट पनि हेर न, सुन कस्तो त बिट पनि।
तपाईँ बिट पनि
मजा आएको है।
लो डिस्को दिवाने गाइस, वा हेर न कस्तो मजा साइन गरेको यो।
यो मजाको है, यस्तो कलर चाहिँ
अँ
तपाईँको राउन्ड पिलर हुँदैछ नि, घरको अगाडि राउन्ड पिलर, बेल्कोनीको वाल आउँछ नि म्याम, बेल्कोनीको वालमा तपाईँको राउन्ड पिलर हुन्छ, यस्तो घुमेर राउन्ड पिलर हुन्छ।
यो चाहिँ कहाँ लाउनु? अँ अँ ए हजुर। अँ अँ
त्यो राउन्ड पिलरमा यो डल्लैमा राउन्डमा यो राउन्ड भइहाल्छ यो।
राउन्ड हुन्छ, फ्लेक्सिबल खालको रहेछ नि त,
हजुर, यसमा हजुर हजुर, मेरोमा एउटा स्याम्पल छ।
ए अँ दामी देख्ने रहेछ त्यहाँदेखि त है।
राउन्डतिर पनि लाग्ने।
मेन चाहिँ राउन्ड पिलरमा काम आउँछ, स्विमिङ पुलमा पनि काम आउँछ त्यो मोजाइक, ग्लास मोजाइक।
ए वा कस्तो फर्स्ट टाइम याद पाएको मैले चाहिँ यस्तो चाहिँ तर।
हजुर
वा नाइस नाइस।
छ सर, यो तपाईँको मोडुलर किचन हुँदैछ नि, मोडुलर किचनको वालमा तपाईँको कलर अकर्डिङ जानुपर्छ, वास्तुको लागि कलर हुन्छ, त्यसमा भिन्दै भिन्दै कलर सबै पाइहाल्छ तपाईँले।
अँ अँ
त्यो कलर अकर्डिङ तपाईँ भन्नुहोस्, म तपाईँको यो माल दिइहाल्छु।
गाइज हेर्नुहोस् है कस्तो दामी दामी रहेछ।
यसमा भेराइटी थुप्रै छ, भेराइटी थुप्रै छ।
निकेको रहेछ है। हेर्नु न, यस्तो चाहिँ देखेको हुँदैन नि त,
आमा, यस्तो पनि अप्सन रहेछ।
हेर्नुहोस्,
यस्तोहरू चाहिँ
मैले त फर्स्ट टाइम देखेको छु।
this is fluted design, सबभन्दा रनिङ आइटम यो चल्दैछ,
म पनि त first time.
फ्लुटेडवाला रहेछ यहाँ।
फ्लुटेडवाला यो।
ए कस्तो मिठो कलर हो त्यो।
हेर्नुहोस्, ड्राई एरिया छ म्याम। यो एरियामा हामीलाई जुन चाहिँ तपाईँले जति टाइल्स हेर्नु भएको नि तति टाइल्स हामीलाई यहाँ तपाईँलाई देखाउनुको लागि एरिया छ।
हजुर।
यहाँ तपाईँलाई बसेर हेर्नुहोस्, बसेर तपाईँको कन्सेप्ट बनाइदिन्छु। यहाँ तपाईँको बाथरुममा लाग्छ यसरी लाग्छ, फ्लोरमा यसरी लाग्छ, सबै कन्सेप्ट।
सजेस्ट पनि दिनुहुन्छ।
हजुर हजुर, यहाँ सबै बसेर कन्सेप्ट बनाएर तपाईँलाई म बुझाइदिन्छु कि यसरी यसरी लाग्छ टाइपको। यहाँ पनि सेम चिज छ, त्यहाँको यो पनि छ तपाईँको, यो ग्लजी छ, यो म्याट छ।
ए
यो तपाईँको मोटामोटी 40 रुपियाँमा पाइहाल्छ, यो तपाईँको 42 45मा पाइहाल्छ। यो छ, अन्त यो पनि
यो पनि छ गाइज।
यसमा सेम छ, म्याट, यो म्याट छ, यो ग्लजी छ। म्याटमा कार्भिङ सेम रेट हो मोटामोटी। यो छ तपाईँको 42 45, यो छ तपाईँको 40 रुपिस। तपाईँको मन्दिर हुन्छ नि म्याम, मन्दिरको बिचमा तपाईँको डिजाइनको लागि अलिक हाइलाइटरको लागि पूजा हुन्छ हाम्रो शान्तिको प्रतीक, त्यसको लागि एउटा हाइलाइटर अलिकति डिजाइन दिए पनि राम्रो हुन्छ, राम्रो देख्छ।
राम्रो देख्छ।
अन्त त यो पनि हलरुममा पनि लागिहाल्छ, हलरुमको भित्रको बिचमा सेन्टरमा त्यो त्यहाँ पनि लागिहाल्छ। यो सबै भेराइटी छ,
ए यहाँ रहेछ नि मन्दिरहरूमा लाउँदा गाइज। ए भित्तातिर मजाले है टाल्यो भने भइहाल्छ नि।
मजाले देख्छ, मजाले देख्छ।
यो पनि दामी रहेछ गाइज।
बाथरुम किचनको लागि हाइलाइटर टाइल्स जुन चाहिँ तपाईँलाई त्यो सानोमा सबै टाइल्सहरू पनि किन के हुन्छ कि सबै टाइल्सको अलिकति रेट अलिक बेसी हुन्छ, सबैले अफोर्ड गर्नु सक्दैन। त्यसको जग्गामा यो टाइल्स पनि लागिहाल्छ। यो मोटामोटी तपाईँ मान्नुहोस् न 60 रुपियाँमा पाइहाल्छ, 60 रुपिस स्क्वायर फिटमा पाइहाल्छ।
60 रुपियाँमा।
त्यो मोटामोटी 200 150 जस्तो छ, यो मोटामोटी 60मा पाइहाल्छ। हेर्नुहोस् यहाँबाट हेर्नुहोस्, हाम्रो सबै ब्रान्ड यहाँ रहेछ, कुन चाहिँ कुन चाहिँ ब्रान्डको हामीलाई काम हुँदैछ।
गाइस यहाँ छ। ए यहाँ सबै ब्रान्डेड ब्रान्डेड रहेछ नि त गाइज।
हिन्दुवेयर छ, अमेरिकन स्ट्यान्डर्ड छ, नेक्स्टको छ, ब्रान्डेड ब्रान्डेड। हजुर हजुर,
सबै भरमोडाहरू भयो, प्रिन्स भयो, यो सुप्रिम भयो सबै यिनीहरू।
त्यहाँ काउन्टर टप पनि छ पिङ्क कलरको।
पनि छेउमा गाइज यहाँ हेर्नु पार्किङ त कति हो, हाम्रो त पार्क यहाँ गरिरहेको छ हो गाडी।
गाडी नै रहेछ हो, बेका सर्कल यहीँ छ।
भेगा सर्कल छ, यो भेगा सर्कल छ हो। यो चेकपोस्टको अलिकति अगाडि त हो।
काजरिया छ, सिम्पोलो छ, निटको छ, सोमानी छ। यो काजरिया होइन, और सोमानी है। सिम्पोलो, काजरिया, सोमानीको टाइल्स तपाईँलाई पाउनुहुन्छ मेरोमा। मोटामोटी तपाईँको 50 रुपियाँदेखि 60 रुपियाँमा तपाईँको 4 बाई 2को मोटामोटी सबै रेन्ज पाइहाल्छ। अन्त 2 बाई 2को पनि छ सोमानी कम्पनीको टाइल्स। यहाँ सबै फुल बडीको रेन्ज छ, डबल चार्जको रेन्ज छ, मोटामोटी तपाईँ 40 रुपियाँमा पाइहाल्छ।
गाइज यहाँ चाहिँ होइन बारकोड पनि रहेछ होइन यहाँ सबै उयसमा। अनि तपाईँहरूले चाहिँ यो चाहिँ स्क्यान गर्यो भने चाहिँ मजाले तपाईँहरूले देख्नु पाउँछ अरे है टाइसन है, कस्तो प्रकारले कस्तो प्रकारले लाउनु पर्ने हो के हो भनेर होइन, त्यस्तो हुँदो रहेछ।
के के हो अब डिटेल्स।
गाइज अघि जुन चाहिँ हामीले हाइलाइटर हेरेको थियो, मजाले घुमाइ घुमाइ हेरेको थियो, त्यो हाइलाइटर चाहिँ यसरी लाउँदा पनि हुँदो रहेछ। हेर्नुहोस् न है कस्तो दामी देखेको वालमा हेर्नुहोस् त।
ए कस्तो मजाको देखेको हेर्नुहोस् न, वालमा, एउटा वालमा चाहिँ टक्कै हो है।
यसो चाहिँ हाइलाइट पनि हुन्छ टक्कै रुम पनि हो, एकपट्टि नै लगाएको छ भने पनि रुम मजाको देखिहाल्छ है। वाउ, हामीलाई पनि कति बेसी आइडिया है यहाँ आइपुगेर है, यस्तो यस्तो गर्दा पनि हुने रहेछ भनेर हो।
यो पनि हेर्नुहोस् न गाइस, फेरि हो बाहिर अलग्गै निक्लेको छ हो, ढुङ्गा नै उयो गरेको जस्तो क्या।
पहिला आएन अहिले चाहिँ आयो। कस्तो मजाको रहेछ। यसरी हाइलाइटर लाउँदा पनि हुँदो रहेछ गाइज है। अब कतिजना तपाईँहरूको हुन्छ टोइलेटहरूतिर बाथरुमहरूतिर होइन, जस्तै यहाँ अब यहाँ बाथटब छ, पछाडि टक्कै लगायो कस्तो राम्रो देख्यो है। त्यसो गर्दा यहाँ चाहिँ कलरहरू चाहिँ अब आफ्नै मर्जी हो, जुन चाहिँ लाउँदा पनि सुहाउँछ है।
यो त मोरोकन टाइल्स होइन बुइको?
हजुर, this is जुन चाहिँ ठुलो हेरेको यो 2 बाई 2मा यो साइजमा।
यो अघि मोरोकन टाइल्स भन्यो। यो 2 बाई 2मा, यो 2 बाई 2को यो चाहिँ।
हजुर,
वाउ, यो चाहिँ के हो?
यो भित्र सवर अब एरिया गर्ने डल्लै भित्र।
वाउ, सावर है भएको।
सावर प्यानलिङ भन्छ।
ए सेटी लानु न।
यो चाहिँ सबै सेटै लग्यो भने चाहिँ किन्यो भने चाहिँ सेटै
डल्लै सेट लिनुपर्छ।
ए हो, नापेर चाहिँ मजाले उयो गर्दा हुन्छ।
हजुर हजुर, तपाईँको बाथरुम के साइजमा छ त्यो अकर्डिङले यो साइज पाइहाल्छ।
पाइहाल्छ है।
ए अँ, भित्र कस्तो हुन्छ?
हजुर, यो कस्टमाइज हुन्छ। त जानु न भित्र, के छैन।
जुत्तामा
जानु जानु, भित्र पस्नु न, केही छैन।
हुन्छ।
गाइस नआउनु।
हजुर,
वाह, कस्तो मजाको रहेछ हेर्नु न, यहाँ पनि सबै यहीँ हुँदो रहेछ है।
सबै अपरेट फङ्सन हुन्छ।
यसलाई कन्ट्रोल गर्नुपर्ने रहेछ है।
हजुर, कन्ट्रोल टेम्परेचर छ तपाईँको
टेम्परेचरहरू होला नि त पानीको।
वाह,
इलेक्ट्रिक।
एक मैग्नीफाइंग, एक नॉर्मल है।
हेर्नुहोस् है, हो भइहाल्यो हो।
This is LED mirror.
यो ए यो एलइडी, एलइडी मिरर यो चाहिँ।
एलइडी हामीले पनि हालेको छ नि गाइस, के हो त्यही वाला रहेछ यहाँ एलइडी है। तपाईँहरूले पुरा सोध्नु भएको थियो, तपाईँहरूले उहाँकोबाट किन्दा पनि हुन्छ।
यहाँ सिङ्क क्या,
यहाँ हेर्नुहोस् न मजाले
काउन्टर टप सिङ्कहरू।
टाइसन।
यो चाहिँ बाथरुमतिर है, दामी हुन्छ नि मुख धुनुको लागि, हात धुनु।
Direct.
This is shower panel.
Shower panel है।
वा, कस्तो मजाको है।
Counter top.
कर्चको है, कर्च स्टोन।
हजुर, क्वार्ट्जको रहेछ यो। यसमा भेराइटी यो
यो त हेभी छ होला है।
हेभी हुन्छ नि स्टोन गर्दा।
हेभी हुन्छ क्वार्ट्ज अलिकति हेभी हुन्छ। त्यो त्यसमा भेराइटी त्यो छ, त्यो पनि छ।
गाइस हेर्नुहोस्, यो चाहिँ स्क्वायर सेपमा रहेछ हो।
कलर पनि पाउनुहुन्छ तपाईँले, पिङ्क कलरमा।
यो चाहिँ अलिकति मजाले कर्भ, हल्का स्क्वायरमै कर्भ खालके छेउछेउमा कलर पनि यो भेराइटीहरू हेर्नुहोस् न, यो मजाको, यो पनि दामी लाग्यो मलाई है। यो चाहिँ दामी रहेछ यो त।
यसमा पनि एलइडी एलइडी त्यो पाइहाल्छ।
सेन्सरवाला रहेछ नि त है।
सेन्सरवाला। यसमा तपाईँको भ्यानिटीमा सेटमा छ यो।
यो चाहिँ भ्यानिटी यो सेट, यो र यो सेटै हो?
डल्लै सेट आउँछ तपाईँको।
हजुर।
तिनवटा प्याकिङ हुन्छ। यो तपाईँको भ्यानिटीको यो हुन्छ, यो बेसिन प्याकिङ हुन्छ, यो मिरर।
माथि मिरर।
इन्क्लुडिङ एउटा सेट। यो डल्लै तपाईँले लिनुपर्छ। यसमा यो पनि हाइड्रोलिक आउँछ, अन्त यो एलइडी मिरर आउँछ।
LED mirror.
यो डल्लै सेटै मतलब लान्छु भन्दा पनि हुन्छ है?
हजुर, डल्लै सेट तपाईँको लिनुपर्छ।
सेटै। सपोज यो मात्रै लिनै पर्ने हो?
हजुर।
यो त सेटमा आउँछ होला नि त है?
सेटमै आउँछ।
ए, फ्लोर माउन्टेड त्यो चाहिँ उसमा रहेछ है। यो खुट्टा रहेछ। यहाँ पनि यो कल चाहिँ दामी लाग्छ है यता हेर न। ए, यो।
के आउँछ भयो यो कलर?
यो कास्केट वाटर।
यो कल पनि कस्तो
कल चाहिँ झर्ना चाहिँ सरर त्यो क्या?
झर्ना जस्तो पानी आउँछ।
सावरको।
होइन,
दामी, दामी।
राम्रो राम्रो रहेछ।
यो कल हेरेर चाहिँ यो कल पनि युनिक छ है। यो चाहिँ यताबाट मात्रै आउँछ नि पानी, सानो देख्यो?
यहाँबाट आउँछ पानी?
सानो मात्रै छ युनिक खालको यति मात्रै छ नि त, थिकनेस पनि हेर त।
ए, म त यहाँबाट पो झन्। यहाँ सानो रहेछ नि त। यस्तो गऱ्यो, पछि छ, सक्यो। अब यो त कस्तो युनिक हेर्नु नि त।
फुल जस्तो छ है यो त। अच्छा।
गाइज, अब चाहिँ हामी निस्के पनि है। अनि तपाईँले देख्नुभयो होला, यस्तो दामी दामी, यस्तो युनिक युनिक कलेक्सन थियो यो बाथ इन्डियामा चाहिँ है, यो सोरुममा चाहिँ। अब हामी टाइसन नै छक्कै पऱ्यो होइन, पहिल्यै आएको भए पनि हुन्थेछ जस्तो भयो होइन। तर पनि यस्तो दामी दामी टाइल्सहरूको यति बेसी कलर अप्सन के भन्नु र होइन। अब तपाईँले देख्नु हाइलाइटरहरू झन् जस्तो होइन, तपाईँहरूले अब रुमहरूमा होस् या फिर तपाईँहरू यता हल्ला गर्दैछ यहाँ, अन्त बाथरुममा होस् या जसमा पनि हाइलाइटरहरू कस्तो दामी दामी है। तपाईँहरू पनि भिजिट गर्नु सक्नुहुन्छ। यहीँ हो, यहीँ मुनि तल हो बाथ इन्डिया, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अन्त पार्किङहरू जति पाइहाल्नुहुन्छ है। अन्त उहाँहरूको सबै कन्ट्याक्ट डिटेल्सहरू हालिदिन्छु ताकि तपाईँहरूलाई इजी होस् भनेर है। अनि त्यही थियो आजको पुरै भ्लग है। जस्ट अब लास्ट मेरो यहाँ टुर गराइहालेको है, यता सेनिटरीहरूको, यता टाइल्सहरूको है। होप तपाईँहरूलाई पनि मन पऱ्यो होला। अन्त अब चाहिँ हामी चाहिँ अलिकति यहाँ सपिङहरू के के छ, त्यसको बादमा चाहिँ हामी घर फर्किन्छ। अन्त आजको भ्लग पनि तपाईँहरूलाई कस्तो लाग्यो है, सिलगढीको लास्ट भ्लग होला यो। नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। Bye bye.